नमस्कार, गुड आफ्टरनुन सबैजना हजुरहरूमा। ल, आज चाहिँ म यहाँ नेपाली खाना, सधैँ डेली खाने खाना म खानु लागेको हो। ल, हामी चाहिँ बेलुकीको खाना भन्छौँ र यहाँ गोराहरूले चाहिँ इङ्ग्लिसमा चाहिँ डिनर भन्छ बेलुकीको खानालाई। ल, हामी चाहिँ बिहानको खाना, दिउँसोको खाजा, बेलुकीको खाना भन्छौँ। ल, यो चाहिँ बेलुकीको खाना भनौँ। ल, यहाँ के के छ भने चैसम, अनि यो चाहिँ काने च्याउ, काने च्याउ घिउमा भुटेको, अनि यो के अरे आट्टे धानको भात, आट्टे चामलको भात। ल, र यो नेपाली दोकानबाट ल्याएको बाँसको टुसा र अकबरे खोर्सानीको अचार एकदम मिठो, र आफैले बनाएको टिम्बुरको अचार। ल, यस्तो आज चाहिँ खाँदैछु हजुर चाहिँ। ल, भातलाई तक भन्छ लिम्बू भाषाबाट, इङ्ग्लिसमा चाहिँ राइस भन्छ। ल, तक है, इङ्ग्लिसमा राइस, नेपाली भाषाबाट भात भन्छौँ। ल है हजुर चाहिँ, मैले चाहिँ थालेँ है। अनि यो हरियो सब्जीलाई चाहिँ लिम्बू भाषाबाट लेताङबा नुदी भन्छ। ल, यो चाहिँ लेताङबा नुदी भन्छ, हरियो सब्जी भन्छौँ हामी चाहिँ। ल, अकबरे मच्छी, केहाङबा डल्ले मच्छी भन्छ, हट चिल्ली भन्छ इङ्ग्लिसमा, नेपाली भाषाबाट पिरो अकबरे खोर्सानी भन्छौँ। ल, म चाहिँ इङ्ग्लिस, नेपाली, लिम्बू भाषा, म लिम्बुनी भएको नाताले लिम्बू भाषा पनि हाल्ने, मेरो लिम्बू भाषा पनि मैले अलिअलि जानेकोहरू यहाँ हाल्ने, नानीहरूले पछि सिकोस् भन्ने विचारले युट्युबमा हाल्ने विचार गरेको छु। त्यही भएर जे जानेको मैले हालेको हजुर से, अनर्थ नसोचिदिनु होला। ल, थालेँ हजुर से। र यो चाहिँ काने च्याउ भन्छ, काने च्याउ। ल, यो काने च्याउ चाहिँ घिउमा, पहिला मेरो आमाले भन्नुभएको थियो, घिउमा पकाएर खायो भने एकदम मिठो हुन्छ भन्नुभएको थियो। पहाडमा मेरो आमाले चाहिँ सधैँ पकाएर यसरी दिनुभएको थियो र भातसँग खाँदा एकदम मिठो लागेको थियो। त्यही भएर आमाले पहिला पकाएर दिनुभएको जिब्रोमै स्वाद झुन्डेको छ। यो धरतीमा मेरो आमा त हुनुहुन्न, आमा बाबु हुनुहुन्न, र पनि उहाँहरूको सम्झना र उहाँहरूलाई मिठो मिठो पकाएर खुवाउनु भएको जिब्रोमै छ। त्यही भएर मैले आज भिडियो बनाएको हो। ल, थालेँ हजुर से, मेरो फेभरेट चैसम, यो काने च्याउ। यो च्याउलाई चाहिँ इङ्ग्लिसमा मसरुम भन्छ, लिम्बू भाषाबाट यसलाई नेभाक पपमा भन्छ र नेपाली भाषाबाट चाहिँ यसलाई च्याउ भन्छौँ, काने च्याउ भन्छौँ। ल, र टिम्बुर, मेदिङको अचार, मेदिङ, टमाटर, लबेन्दा मिसाएको, अदुवा लसुन र हट चिल्ली। ल, अझै भएन, अर्को यस्तो चिल्ली पनि छ। म चाहिँ एकदमै पिरो मनपर्छ, कहिलेसम्म स्वास्थ्यलाई दिन्छ, अहिलेसम्म पिरो खोर्सानी खानु मन परेको छ र पछि स्वास्थ्यलाई धोका दिएपछि चाहिँ छोड्नु पर्ला। स्वास्थ्यलाई दिन्जेल खानु पर्यो, स्वास्थ्यलाई दिन्जेल खानु पर्ला, स्वास्थ्यलाई नदिएपछि छोड्नु पर्ला है हजुर से। ल, चेस, मैले खाएँ हजुर से। ल, अकबरे खोर्सानीसँग। हट, मेरो फेभरेट काने च्याउ। अब बुढेसकाल लागेर त्यस्तै मिठो मिठो मात्रै जिब्रोले खोज्छ, मिठो मिठो मात्रै खानु खोज्छ, के गर्नु? वैँस गयो, उमेर गयो, मन भने तन्देरी भने जस्तो, मन मात्रै तन्देरी छ, वैँस गयो, उमेर गयो।
Oh, why did you do? Oh, horrible too.
प्रायः जसो म चाहिँ फ्यामिली खाना पकाएको मात्रै लाउने गरेको छु, खाएको चाहिँ कहिले कहिले मात्रै हो।
Oh, I'll protect.
मलाई चाहिँ यस्तो हरियो धेरै मनपर्छ।
I had that militia before. I do an emote. Let me see.
हरियो सब्जी चाहिँ मलाई एकदम मनपर्छ। यस्तो हरियो खायो भने आँखाको पावर पनि आउँछ, स्किन पनि राम्रो हुन्छ, चम्किलो।
Oh, the face is
म अहिले 50+ हो
Okay.
र पनि त्यति साह्रो नराम्रो त भएको छैन, सब्जी धेरै खान्छु र होला। र अहिलेसम्म चस्मा पनि चाहिएको छैन।
Oh, you do. Wait.
र मलाई यस्तो मिठो मिठो तरकारीहरू छ भने मलाई दाल पनि चाहिँदैन। दाल भनेको मलाई के सिस्नोको दाल कि किनेमाको त्यो पनि मनपर्छ। साह्रै पिरो भयो, पसिना निकाल्यो खोर्सानीले। ल हेर्नुहोस् हजुर चाहिँ, यहाँ चाहिँ मैले बिहानै मनतातो पानीमा कागती पदैना अदुवा लगाएर मनतातो पानी लगाएर बनाएको तङ्बा हो। तङ्बा यस्तो यस्तो मिठो हुन्छ, एकदम स्वादिलो हुन्छ। यस्तो बनाएर पिएपछि छोड्नु सकिँदैन। ल हेर्नुहोस् हजुर चाहिँ, तङ्बा भने पनि भयो यो।
Can't hear what you're saying. Rope says.
यस्तो लुज वेट पनि हुन्छ, त्यति हत्तै जिउ बढ्नु पनि दिँदैन। ल यो अमिलोलाई चाहिँ इङ्ग्लिसमा सावर भन्दो रहेछ, कागती लेमन भन्छ इङ्ग्लिसमा, लिम्बू भाषाबाट सिङसे भन्छ। सिङ भनेको रुख हो, ट्री हो। से भनेको चाहिँ फल, फल हो, फल फुल। इङ्ग्लिसमा फ्रुट भन्छ भने सिङसे भन्छ यो अमिलो फललाई।
Oh, no. I've seen someone at the time.
यसरी दिउँसोभरि पिउन सकिन्छ है हजुर चाहिँ। ल खाँदा खाँदा ल मेरो भिडियो त एकदम लामो भएछ, अर्को भिडियोमा भेटौँला हजुरहरूसँग।
Rip Bozo.
आजलाई यति हो।
He was like, hey.
हवस् त, मेरो युट्युब च्यानललाई हेरिदिनु होला, माया गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला, मन नपरेमा लाइक नगरिदिनु होला, मन परेमा मात्रै like गरिदिनु होला।
Oh. It's fine to show you goofy side. I'm gonna get some. Wait, actually, never mind. I was gonna rope.
र अर्को भिडियोमा फेरि भेटौँला।
Challenge protect.
हवस् त, धन्यवाद।
What the fuck was he aiming at?
धन्यवाद हजुरहरूलाई हेरिदिनु भएकोमा।
Okay.
Thank you for watching Nogen Lo.
Oh, was.